गुनासो गर्दा तपाईँ
खाद्यमा मैला यो परेको पनि
त्यहाँ कस्तो छ तिनीहरूको? अब त्यो फलाम सलाम पनि
हेरौँ।
मोमोभित्र फलामको टुक्रा भेटेछ कि सर उहाँले मोमो खाँदाखेरि
कुखुराले खाएर न त्यही पेलेर आयो कि न हो
त्यो
फलामको टुक्रा,
कि
मेन कुरो त्यो किमा पेल्ने मेसिन चाहिँ कस्तो छ भन्नेमा पऱ्यो।
त्यो ब्लेडहरू
अब मुस्ता पनि पर्छ नि त कहिलेकाहीँ त।
मैले त म सानोतिनो हड्डी आफै खाने भएकोले दुई तिनचोटि चपाएँ, दाँत पुरै सिरिङ्गै भयो होइन सर। मेरो ठाउँमा मेरो 4 वर्षको बच्चा छ, उसले खाएको भए के हालत हुन्थ्यो भन्ने कुराले मलाई बढी दुखाएको हो होइन।
बर्बादै हो।
हामी त मोमो त बच्चाहरूलाई पनि खुवाउँछौँ नि त, बच्चाहरूको फेभरेट चिज हो यो। मेरो अर्को बच्चा 6 महिनाको बच्चा छ, मैले त्यसलाई धन्न खुवाइनछु।
खान्छ नि, हामीलाई खान्छ।
4 वर्षको बच्चा छ, उसलाई धन्न खुवाइनछु। म चाहिँ सानोतिनो हड्डी आफै चपाउने भएको कारणले दोहोऱ्याइतिर चपाएँ होइन। त्यो सिरिङ्ग भइसकेपछि अनि होस आयो कि, त्यसले मैले यो मोमो नै निकालेर आएको छु यहाँ। मैले यहाँ 17 पिस मोमो छ, मैले खाएको छैन। यो मुखबाट निकालेको मोमो पनि यही हो, यो चाहिँ चपाएकै मोमो हो। नचपाई निल्या भए सुलुत्त निल्या भए त यो जान्थ्यो होला। स्वास्थ्यको बारेमा त मभन्दा यहाँहरू जानकार हुनुहुन्छ, यसले मान्छेलाई के के कुरामा कसरी चाहिँ अस्वस्थ बनाउला होइन, कति हानि गर्छ भन्ने कुरा त यहाँहरूले बुझ्नुभयो होला।
हामी दर्शकबिन नमस्कार, म रमित बलामी, तपाईँ हेर्दै हुनुहुन्छ यतिखेर ककनी मिडिया र फ्रेस मिडिया।
को कुरा गर्नु आधिकारिक को
आज हामी नागार्जुन सीतापाइला आइपुगेका छौँ र यहाँ चाहिँ किन आएको भनेर तपाईँले सोध्नुहोला खोज्नुहोला, तर हामी आज नयाँ नौलो कुरा लिएर आएका छौँ।
यो मान्छे हिजोदेखिको भए म हिजै फ्लाइटकै कुरा गर्थेँ। पसलमा म दुईचोटि गएँ, नम्बर छैन भन्ने कुरा भयो होइन सर। बिहान पनि म गएँ, नम्बर छैन, आज आउँछ होला, आएपछि बोल्ला भन्नुभयो।
के कुरो भन्दाखेरि मोमो, फ्रोजन मोमो, जुन प्याकिङ मोमो खाँदाखेरि मोमोभित्र फलामको
त्यसो भए मलाई कल गर्नुहोस् भनेर मैले मेरो नम्बर छोडेर आएँ कि आएपछि मैले मिडियाको साथीलाई फोन गरेँ, सर यस्तो भयो के गर्ने भनेपछि यो हजुरको लापरवाही हो,
फलामको टुक्रा
टुक्रा भेटिएको छ।
छोड्ने कुरा हुँदैन, त्यो पसलको चाहिँ नम्बर दिनुहोस् भन्नुभयो।
त्यसपछि हामीले नेपाल प्रहरी र अनुसन्धान केन्द्रलाई
मैले हिजो पैसा नपुगेर कि सेवाको लागि सानो कागजमा नम्बर ल्याएको थिएँ, त्यही नम्बरले उहाँले फोन
वाणिज्य विभागको आउनु
खबर दिए लगतै हामी सङ्घ सहकार्यमा आज यहाँ अनुसन्धानको लागि आइपुगेका छौँ र बाँकी रिपोर्ट तपाईँ आफै हेर्न सक्नुहुन्छ।
गरिसकेपछि तपाईँको किन आएर भिडियो बनाउँछौँ हामीले, त्यो नम्बर दिनुहोस् भनेपछि मलाई फोन आयो, तपाईँले किन मिडियामा दिनुभयो, म तपाईँलाई नम्बर दिइहाल्छु नि भन्ने कुरा भयो।
के तपाईँहरूले पनि मोमो बेच्दै हुनुहुन्छ, चाउमिन बेच्दै हुनुहुन्छ, ठाउँ ठाउँबाट होसियार गर्नु होला भने
दिनुहोस् न त नम्बर, हिजोदेखि मागिरहेको छु, बिहान गएको छु तपाईँकोमा भनेपछि फेरि तपाईँको मैले मार्केटमा कल गरेँ, उहाँले सेलरोटी बोल्छु भन्नुभएको छ, मसँग पनि सबै
के तपाईँहरू फ्रोजन मोमो खाँदै हुनुहुन्छ? प्लास्टिकमा प्याक गरेर राखेको मोमो खाँदै हुनुहुन्छ?
पसल हो भन्ने हिसाबले कुरा गरेँ।
अर्थात् अन्य कुनै मोमो चाउमिनहरू खाँदै हुनुहुन्छ?
तपाईँकै एरियामा पसल खोल्दैछु, तपाईँको सामान राख्ने मेरो साथी भएकोले तपाईँको
सावधान, कतै यस्तो त छैन।
अनि
सर यसलाई चाहिँ सम्पर्क गरौँ न, मान्छे
ल
मैले
भेट्छ के छ।
सम्पर्क गर्नुहोस् त।
ए यो त बन्दै
फोन गरौँ न।
बन्द गर्छ।
सुराकी पायो ठ्याक्कै।
प्रताप बन्द गर्दा होइन।
ए बन्द रहेछ।
यो नम्बर हो सर, 9849 24 24 16
मोमो हुन्छ नि, त्यो मोमो मान्छे
24 24 16।
जसरी गर्नु पर्यो होइन, वातावरणै ए ल हामी नि यता छौँ अहिले, कता हुन्छ फोन आउनुलाई।
त्यो नाम बतायो मान्छे को हो?
अनि हेर्नुहोस्
हेलो
उद्योगमा मान्छे मर्छ त्यत्तिकै होइन।
हेलो, सुन्नु न, तपाईँ फेमस कोल्ड स्टोर एन्ड सप्लायर्सको के मार्केटिङ गर्नुहुन्थ्यो के हो? अनि म वाणिज्य विभागबाट बोलेको, तपाईँहरूकोमा हामी आएको छौँ, केही गुनासो हामी कहाँ आएको थियो होइन। तपाईँहरूको अहिले यहाँ उद्योगमा आउँदाखेरि बन्द देखिन्छ, यो खोल्ने व्यवस्था मिलाउनुहोस् त। आएको छौँ, तपाईँको यहाँ गेट बन्द छ, यो खोल्ने व्यवस्था मिलाउनु पर्यो। हो, वाणिज्य आपूर्ति उपभोक्ता संरक्षण विभाग। हजुर, यो स्टोरमा बन्द छ क्या, famous cold store and suppliers भनेर।
उतापट्टि चाहिँ हो कि?
बुझ्नुभयो नि, तपाईँको मार्केटरसँग पनि मैले अघि कुरा गरिसकेको छु। तपाईँको यहाँबाट चाहिँ किर्तिपुर मोमो जाँदो रहेछ, हेर्नुहोस्। तपाईँको मोमो म तपाईँलाई नै देखाउन आइरहेको छु। म सधैँ एउटै पसलबाट मोमो खान्छु। हिजो पनि तपाईँको लगेँ होइन, लगेर घिउमा चाहिँ त्यो फ्राई प्यानमा राखेर म आफैले पारेँ हेर्नुहोस्। त्यसपछि खाने क्रममा के भयो भने 4 वर्षको बच्चा छ हेर्नुहोस्, घरमा छोडिन्न, 4 वर्षको बच्चा छ, मिसेस छ, म छु, 3जना बसेर खाइरहेछौँ। मेरो दाँतमा पऱ्यो हेर्नुहोस् है, यो फलाम, यो चाहिँ तपाईँहरूले मलाई कोसेली स्वरूप पठाउनु भएको उपहार है, यो तपाईँहरूको उपहार हो, मोमोमा आएको। मैले दुईचोटि चपाएँ, किनभने म कुखुरा चिकन मोमो सानोतिनो हड्डी होला भनेर चपाउन खोजेँ, दाँत सिरिङ्ग भयो, फलाम त हड्डी जस्तो हुँदैन, यो चपिएन। त्यसपछि तपाईँको मैले सबै मोमोसहित निकालेँ, त्यो मोमो पनि यहीँ छ हेर्नुहोस् है। तपाईँको चाहिँ अघि देखाइरहेको थिएँ मैले, लटक्क भएको मुखबाट निकालेको मोमो पनि छ भनेको मोमोसँगै तपाईँको यो ढिका आयो। यो ढिका आएपछि मैले तपाईँको त्यो जुन पसलमा बेच्नुभयो नि त्यो पसलेलाई फोन गरेँ। म चाहिँ त्यो पसलको नम्बर पनि हुन्थेन मसँग, हिजो मसँग त्यो मोबाइल नबोकी गएको छोरी लिन गएको बेला किनेको स्कुलमा होइन। त्यसपछि 300 रुपियाँ बोकेर गएको थिएँ, यो मलाई 300मा बेच्छन् उनीहरूले, यहाँ प्राइस 330 लेखाएको छ। म रेगुलर कस्टमर, खसीको मासु सबै त्यहाँबाट किन्ने भएकोले 300 रुपियाँ बोकेर गएको थिएँ, यसको पैसा पुग्यो, एक क्रेट त्यो अन्डा पनि लगेँ, ठुलो खालको रहेछ।
अन्डाको चाहिँ म घर घरै सेवा गरिदिन्छु है भनेर त्यो सानो कागजमा चाहिँ लेख्न लगाएँ नम्बर होइन।
हजुर,
त्यसपछि घर गएपछि मैले अब बत्ती रहन्छ, पैसा एकछिन बत्ती आएपछि हाल्छु भनेको थिएँ। त्यस उहाँले छैन भन्नुभयो, भोलि आउँछ मार्केटिङ गर्ने मान्छे, भोलि आउने पालो हो भन्नुभयो। त्यसपछि म आज बिहान तपाईँको चाहिँ 9:30देखि 9:45 को बिचमा बच्चा पुर्याउन जाने, म अगाडि बच्चाको स्कुल त्यहाँ पुर्याएर पसलमा छिरेँ। मान्छे आयो आएको छैन, मलाई नम्बर दिनुहोस् भन्दा छैन भन्नुभयो। त्यसपछि मैले मिडियामा फोन गरेँ, यस्तो भयो मलाई भनेपछि त्यो बेच्ने पसलको नम्बर दिनुहोस् भन्नुभयो। मैले नम्बर दिएँ। मैले नम्बर दिएपछि मिडियाले कल गरेँ। त्यहाँ कल गरेपछि तपाईँको चाहिँ उहाँले तुरन्त मलाई फोन गर्नुभयो, तपाईँलाई दिन्छु त भनिरहेको थियौँ नि, तपाईँले किन उ गरे भन्नुभयो। दिनुहोस् न त, मिडियाले त जसरी पनि प्रश्न सोध्न पायो नि त होइन, उसको अधिकार क्षेत्रको कुरा। मैले चाहिँ के भनेको थिएँ भने पसलले चाहिँ मार्केटिङ गर्ने मान्छे आज आउँछ दाइ, त्यसपछि दिन्छु भनेको छ भनेर मिडियाको साथीलाई भनेको थिएँ। उहाँले कुन हिसाबले सोध्नुभयो मलाई थाहा छैन। त्यो भनेपछि तपाईँले किन फोन गर्नुभयो भनेर मसँग ठुलै कुरा गर्नुभयो। त्यसो भए नम्बर दिनु नि त मलाई भने, नम्बर टिप्नुहोस् भन्नुभयो। कसरी टिप्नु छ पाउनुभयो त तपाईँले नम्बर? हिजो जाँदा हिजो फोन गर्दा छैन भन्नुभयो, बिहान जाँदा छैन भन्नुभयो भनेपछि वाट्सएपबाट फोन गरेर कुरा गरेर म मगाएको भन्नुभयो। त्यसपछि तपाईँको यो नम्बर चाहिँ जुन तपाईँको मैले अघि कल गरेँ, कल उठेन होइन त्यो नम्बरमा कल उठेन। एकजना सर हुनुहुँदो रहेछ, मदन कि सञ्जय के नाम भन्नुहुन्थ्यो मार्केटिङ गर्ने
हामीलाई थाहा भएन मार्केटिङ भाइको नाम के हो भन्ने हामीलाई थाहा छैन।
हो। ए हजुर त्यही त। अनि उहाँको नम्बर दिनुभयो, एक्ज्याक्ट नाम के भन्नुभयो होइन, त्यो सोध्न सकियो। त्यसपछि उहाँलाई फोन गरेपछि उहाँले म कालो पुलतिर छु सर भन्नुभयो।
हजुर,
मैले के भनेर कुरा गरेँ, मलाई तपाईँको लोकेसन चाहियो भन्ने, किनभने यहाँ तपाईँको यो यहाँ सुन्नुहोस्,
चप्पल लाएर आउनु मिल्दैन, हाम्रो चप्पल ड्रेस टोपी फरक छ यहाँ।
ठिक छ ठिक छ, तपाईँको यो दर्ता छै छैन?
दर्ता छ हाम्रो।
दर्ता छ भने कम्पनीको नम्बर खोइ? तपाईँ कम्पनीको नम्बर थियो भने म पसलमा 10 चोटि धाउन पर्थेन। मलाई त्यो मान्छेले तपाईँको प्यान नम्बरहरू के के छ चाहिन्छ यहाँ छ भन्नुभएको थियो, यहाँ तपाईँको केही छैन। नागार्जुनको वार्ड नम्बर 5 को यति लामो स्पेस छ, यो एरिया त धेरै ठुलो छ नि। मैले तपाईँको कम्पनी पत्ता लगाउने कसरी? म त तपाईँको कस्टमर हुँ। कस्टमरले जुनै हिसाबले पनि कम्प्लेन गर्न सक्ला, तपाईँलाई आभार व्यक्त गर्न सक्ला, तपाईँलाई सम्पर्क गर्ने माध्यम के? म तपाईँको आज अघि 1 घन्टा पहिला आएको थिएँ यो ठाउँमा, किर्तिपुर यो यहाँ स्वयम्भूको पुलिस लिएर आएको थिएँ म। मलाई यो पत्ता लगाउनु थियो, तपाईँको यो एरिया नै थाहा नभएपछि मलाई चाहियो नि त्यो एरिया त कहाँ रहेछ भनेर, तपाईँको कहाँ लोकेसन कहाँ हो, कहाँ लोकेटेड छ भनेर त खोज्नु पऱ्यो नि। मैले म आएँ, तपाईँको त्यहाँ खुल्ला थियो अघि म आउँदा, अहिले बन्द रहेछ। त्यो तपाईँकै कारण होला, अरू केही होला, म जान्दिनँ।
कहाँ भन्नुभयो?
तपाईँको त्यो पल्लो पनि तपाईँको हो नि?
काम सिद्धेपछि त हाम्रो बन्द हुन्छ नि। हजुर, काम सिद्ध हाम्रो बिहानमा हुन्छ त्यहाँ काम, काम सिद्धेपछि बन्द हुन्छ।
हो, ठिक छ। त्यो अघि 1 घन्टा पहिलासम्म खुल्ला थियो है, त्यो तपाईँलाई थाहा छ।
हजुर,
1 घन्टा पहिला किन डिस्टर्ब गर्नु भनेर हामी यहाँबाट फर्क्यौँ, पुलिस र म आएको थियौँ बाइकमा, यहाँबाट फर्केर गयौँ। अब सरहरू हुनुहुन्छ, कानुनी हिसाबले उहाँले के गर्नुहुन्छ उहाँहरूको जिम्मा लगाउँछु। मिडिया यहाँ हुनुहुन्छ होइन, उहाँहरूको क्षेत्राधिकारभित्र के के पर्छ उहाँहरूले गर्नुहुन्छ। मैले गर्ने गुनासो हो, बुझ्नुभयो नि, मैले गर्ने गुनासो हो। म तपाईँको रेगुलर कस्टमरको नाताले यहाँसम्म आइपुगेको छु। अब तपाईँले बाँकी के गर्नुहुन्छ तपाईँको इच्छा, बाँकी कुरा अरू सरहरूले बोल्नु होला होइन। यो चाहिँ तपाईँ आफै सोच्नुहोस्, तपाईँको पनि बच्चा छ होला, तपाईँको बच्चाले यो खाएको भए के हुन्थ्यो? मेरो 4 वर्षको बच्चाले टोकिरहेको मोमोमा यो परे भए के हुन्थ्यो? धन्न मैले त चपाएर खाएर मैले थाहा पाएँ नि। यो कतिसम्मको लापरवाही हो, कतिसम्मको केयरलेस हो।
त्यो मोमोको भित्र भेटियो, भित्र भेट्यो भने त कत्रो
मोमो खाँदा सर मेरो योपट्टि
त्यो फलाम किमा बन्यो?
फलाम किमा बन्यो नि सर।
फलाम त किमा भयो। खोइ त यहाँको तपाईँको जिम्मेवार मान्छे को हो?
तपाईँहरू कोहीसँग मेरो केही छ सम्बन्ध? कतिलाई होला मिडियाले भोलि सोध्न सक्ला, अहिले सोध्न सक्ला, कति पूर्वाग्रही भएर आयो भन्न सक्ला। तपाईँहरू कहाँको थाहा छैन, तपाईँहरू को थाहा छैन, म को चिन्नुहुन्छ छैन नि, केही सम्बन्धै छैन नि तपाईँको र हाम्रो। उही तपाईँले उत्पादन गर्नु भएको छ, उहाँ पुगेको छ, मैले खाएको छु। मलाई हिजोसम्म आजसम्म यो ठाउँमा बन्थ्यो भन्ने पनि थाहा छैन, खोज्दै भर्खर मात्र थाहा पाएँ मैले। हेर्नुहोस्, मुखबाट निस्केको यो टाँसिएर बसेको छ, गिलगिलेको छ, अरू सबै सिँगै छ, यो चाहिँ हो है, यो फेदमा टाँसिएर बसेको रहेछ, यो चाहिँ मुखबाट आयो।
तपाईँलाई उयो
तपाईँहरू काम गर्ने हो कि उमर्ने हो?
टाइमिङ है, टाइमिङ है।
किन यस्तो यो हेरेन के, किन लापरवाही भयो के?
यो बाई मिस्टेक भयो होला। अब मेसिनेरी काम यस्तो मेसिन छ, कुनै बेला मेसिनहरू बिग्रिन्छ।
ओर्छ पर्यो होला।
सुन्नुहोस् न, तपाईँहरूको बाई मिस्टेकले गर्दा बाई मिस्टेक मान्छेको ज्यान पनि जान सक्थ्यो। बाई मिस्टेकले के
मानवीय त्रुटि भएको भए क्षम्य हुन्छ कि यो मानवीय त्रुटि होइन कि यो सामान्य त्रुटि होइन। मान्छेको स्वास्थ्यमाथिको चरम लापरवाही हो है तपाईँहरूको।
त्यही त ख्याल गर्न पर्ने। मोमो चाहिँ प्याक कसरी हुँदो रहेछ त्यो सिक्न पर्ने कि। भोलि अरूले नै खान्छन् होइन।
होइन, लापरवाही त भएन जस्तो लाग्छ मलाई, किनभने मैले होइन
लापरवाही नभए फलाम पुग्छ?
हजुर
खाने चिजमा फलाम पुग्नु लापरवाही हो कि होइन भन्नुहोस् न।
मैले सुन्नु, त्यो मैले बुझेँ होइन, तर म पनि रेगुलर ग्राहक हो क्या, म पनि आएको।
हजुर
म पनि रेगुलर ग्राहक भएर आएको हो,
हजुर हजुर
म पनि मजाले जहिले पनि कुकुरहरूलाई मासु लिन आउने, ससेज लिन आउने सबै मेरो यहीँ हो
म पनि
हजुर
होइन।
रेगुलर हो।
अँ
आउने भए त हिजो अस्ति आउँथ्यो होला नि त।
त्यही भएर मैले तपाईँलाई त्यही त होइन, सुन्नु न, बाई मिस्टेकली पनि कहिलेकाहीँ मेसिनरी कुरा हो होइन, त्यस्तो होइन।
म खाने कुरामा बाई मिस्टेक हुँदैन कि त, यो क्षम्य हुने गल्ती होइन कि, बुझ्नु भएन?
तपाईँको भन्नु
गल्ती पनि दुई थरीका हुन्छ नि दाइ, माफी दिन लायक र माफी दिन नमिल्ने गल्ती दुई थरीका हुन्छ नि।
खानेकुरा भन्नाले पनि यो
मान्छेको स्वास्थ्यसँग खेलबाड सबैको लागि
अब कुखुराले खायो भने
कुखुराले खायो भने पचाउला
अनि पचाएर त्यो निस्किन्छ फलाम,
होइन, त्यो आफैमा हुन्छ।
भन्न खोजेको तपाईँले कुखुराको पेटबाट आयो भन्न खोज्नु भयो।
त्यस्तो पनि हुनसक्छ नि भन्नु खोजेँ मैले।
कुखुराको हुन्छ। होइन, कुखुराले त तपाईँको कुखुरा जस्तो पचाउँदैन, कुखुराले पचाउँछ भनेको यत्रो चिज त तपाईँको होइन, सुन त गालिदिन्छ तपाईँको कुखुराले होइन।
खायो भने जस्तो आयो दिशाबाट जान्छ होइन।
कुखुराले निले भए त यो फलामै भएर आउँथेन होला नि त।
कुखुराले हो नि त, पचाउने चिज हो नि, सुन पचाउने चिज।
कुखुरा त पचाउने चिज हो, सुन त पचाउँछ।
कुखुराले सुन पचाउँछ,
तपाईँको फेरि दिएर हेर्नु नि त, सुन छ र अनि जोखिम लैजानु नि।
म बच्चा छँदा पढेको कुखुराले सुनै पचाउँछ।
त्यो चाहिँ मलाई थाहा छैन है त, त्यसबारेमा चाहिँ मलाई नलेज छैन।
ए
मैले चाहिँ पूर्णिमा म्यामसँग कुरा गरेको थिएँ, पूर्णिमा म्यामसँग फलाम होइन सर, मेरो लास्टको म चाहिँ हो सर, यो मैले आफैले खाँदा खाँदै परेको छ। मेरो ठाउँमा 4 वर्षको बच्चाले खाइरहेको थियो होइन सर, बच्चालाई परे भए के होला, मेरै पेटमा गएको भए त कति इफेक्ट गर्थ्यो होला।
यहाँ नि लापरवाही रहेछ।
यो चरम लापरवाही हो नि सर। खाने कुरामा तपाईँको हड्डीसम्म भए भए मासुमा हड्डी ठिकै हुन्थ्यो, स्वाभाविकै हुन्थ्यो, तपाईँको फलाम परिरहेको छ।
वाणिज्यको आएको, वाणिज्यको आएको एकजना।
के नाम
आइसकेपछि पल्लो पनि हेरौँ है।
हेर्नु न फल।
मान्छे झारेर आउँ, म आउँछु, अब आउँछु।